तपाईहरूले लिनुहोस् भन्दाखेरि हामी त्यो निर्णय गर्नु सक्दैनौँ, किनभने हामी खालि गोर्खाल्यान्ड राज्य माग्ने पार्टी होइन, विभिन्न स्टेक होल्डर्स छ। र उहाँले हामी त्यति बेला 11 जात गोष्ठी ट्राइबल स्ट्याटसको लागि मेमोरेन्डम लिएर गएको थियौँ र त्यो मेमोरेन्डम बुझाउँदाखेरि उहाँले भन्नुभयो 11 जात गोष्ठी ट्राइबल स्ट्याटस ये तो प्याकेज में हो जाएगा। र त्यसले गर्दाखेरि उहाँले भन्नुभयो तपाईहरूले बीजेपीको घटक दलहरूसँग विभिन्न स्टेक होल्डरसँग बात मार्नुहोस् भनेर। र हामीले आएर यो कुराहरू भट्ट्याउनु थाल्यौँ है। र फेरि एउटा ट्राइपार्टाइट मिटिङ भारत सरकारले बिचमा बोलाइयो। त्यो मिटिङ 3 अप्रेल 2025 भएको थियो र 1 अप्रेल 2025 भारतीय जनता पार्टीको घटक दलहरू दिल्लीमा बसेको थियो एउटा बैठक। त्यसमा हाम्रो सांसद राजु विष्टजी पनि हुनुहुन्थ्यो र त्यो मिटिङमा सबैले सहमति जनाए अनुसार संवैधानिक समाधान चाहिँ हामी ग्रहण गर्छौँ होम मिनिस्टरले राखेको भनेर प्रस्ताव पारित भयो र त्यो प्रस्ताव हामीसँग छ। र त्यहाँदेखिको आएर हामीले काम गरिरह्यौँ र ट्राइपार्टाइट मिटिङ भयो, बङ्गाल सरकार आएन र एउटा बाइपार्टाइट मिटिङ जस्तो भयो भारत सरकार र एनडिएका घटक दलहरूमाझ। र पछाडि 12 फेब्रुअरी 2026मा हामीले होम मिनिस्टरलाई पार्लियामेन्ट हाउसमा भेट्यौँ र उहाँलाई कुराहरू राख्यौँ र हामीले 396वटा मौजाको लिस्ट र हामीलाई चाहिएको कि चाहिँ एउटा स्टेट हो कि चाहिँ युटी हो भनेर हामीले ज्ञापन पत्र बुझायौँ। र त्यो बिचको अन्तरालमा इन्टरलोक्युटर नियुक्ति हुनुभएको थियो। इन्टरलोक्युटरले पहाड तराई अनि डुवर्सको भ्रमणहरू गर्नुभयो र गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई दार्जिलिङमा भेट्दाखेरि हामीले पहाड तराई अनि डुवर्सलाई मिलाएर एउटा सेपरेट स्टेट हुनुपर्छ या त एउटा युनियन टेरिटोरी जुन चाहिँ लेजिस्लेचरसँग छ भनेर हामीले ज्ञापन पत्रहरू बुझाएको थियौँ। र त्यति बेला होम मिनिस्टरलाई 12 तारिक फेब्रुअरी 2026मा भेट्दाखेरि इन्टरलोक्युटरले आफ्नो रिपोर्ट बुझाए पश्चात भारत सरकारले गर्ने पहलहरू गर्छ भन्ने उहाँले कुरा राख्नुभयो। र हामीलाई जतिसम्म एउटा स्मरण छ, सबै राजनैतिक पार्टीहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न जात गोष्ठीहरूले गोर्खाल्यान्डकै मुद्दामा उहाँलाई ज्ञापन पत्रहरू बुझाए। र अब गृहमन्त्रीको त्यो भनाइ हुनु त आजभन्दा 2 वर्ष अगाडिको भनाइ हो है। अस्ति भर्खर उहाँ इन्डो बङ्गलादेश बोर्डरमा आउनु भएर उहाँले भ्रमणहरू पनि गर्नुभयो है। एउटा स्ट्राटेजिक एरिया हो र भारत सरकारले यो जग्गाको लागि, यो चिकन नेकको कोरिडोरको लागि के सोचेको छ त्यो उहाँहरूसँग छ। तर हामीले हाम्रो माग गोर्खाल्यान्ड हो या त त्योभन्दा मुनि एउटा युनियन टेरिटोरी हो भन्ने हामीले राखेको छौँ र हामीले यति नै मेमोरेन्डमहरू बुझाएको छौँ। र तराई डुवर्सको 396वटा मौजाहरू गाभिनुपर्छ भनेर इन्टरलोक्युटरलाई पनि यो मौजाहरूको लिस्ट र गृहमन्त्रीहरूलाई यो मौजाहरूको लिस्ट बुझाएको छौँ। र त्यसले गर्दाखेरि बेसी लामो मैले बोलेर केही भनिरहनु छैन र विशेष हामीले एकत्रित भएर हाम्रो मागप्रति हामी समर्पित भएर अगाडि बढौँ र तपाईँहरूको आफ्नो आफ्नो भनाइ राखिदिनुहोस्, जुन चाहिँ कुरा चाहिँ एउटा रेजोल्युसन बनाएर हामीले गृहमन्त्रीलाई बुझाउन सकौँ। यति भन्दै मेरो सानो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।